दोभानबाट अगाडि लागिसकेको छु, दोभान होइन। अब बाटो कस्तो छ भन्ने बल्ल यहाँ चाहिँ अब कस्तो बाटो छ भन्ने कुरा यहाँ बल्ल देखिन्छ। सुरुङ भुरुङ भयो भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ। अब अलि पर हो क्यारे सुरुङ मार्ग सुरु गर्ने भनेको ठाउँ। हेरौँ कस्तो छ। ए यत्रो ढुङ्गा झरेछ।
क्यामेराले पनि धेरै हेल्प गर्छ।
हजुर।
क्यामेराले ठुलो गाडीको पेल्नमा हामीलाई हेल्प गर्छ कि।
ए अँ। ल यही हो। ल सुरुङ मार्ग बन्यो। अब
अन भयो नि, अफ भयो नि।
यहाँबाट स्वाट्ट जाने हो होइन सुरुङ मार्ग। यहाँबाट सिधै उहाँ बुटवल निस्किन्छ गाइज। ल हेर्नुहोस्। ल खै कसरी बनाएको हो यो, के हो, के विधि बनायो। ल गाह्रो छ हौ नेपालमा विकास हुनलाई, गाह्रो छ, गाह्रो छ गाइज। र म अहिले चाहिँ सुरुङ मार्गमा छिरेर सुरुङ मार्ग भित्रभित्रबाट हिँडिरहेको छु होइन। सुरुङ मार्गभित्र यति राम्रो बाटो बनाएको छ।
माथिबाट खस्यो, माथिबाट खस्यो कि ढुङ्गाहरू।
हजुर। अँ सिद्ध बाबाको भिड यही हो होइन। हेर्नुहोस् कत्रो ठुलो भिड छ। ढुङ्गा खस्ने एरियाहरू लगभग यतै यतै नै हो। एकदम ख्याल गर्नुपर्ने हुन्छ यहाँ पानी परेको बेलामा चाहिँ। हेर्न सक्नुहुन्छ झरना, एकदम ठुल्ठुलो भिडहरू छ। ढुङ्गा खस्ने एरिया।
यहाँ पनि कहाँनिर ढुङ्गा खस्छ भन्ने कुरा थाहै हुन्न गाइस। ल देख्नुहोस्, ओभर खसिरहेको छ। रहेको छ सिद्धबाबा मन्दिर। साउन महिनामा सोमबारमा धेरै भिड हुन्छ। आज बुधबार पऱ्यो क्यारे। ठिक छ। ल यसरी सिद्धबाबा थियो। अब बुटवल 3 किलोमिटर छ यहाँबाट। अब यतातिर चाहिँ कतै पनि छैन गाइस। तिनौँ खोला पनि उर्लेर आएको छ। हिजो पानी परेको बेलामा अझै ठुलो थियो होला खोला, आज यत्तिकै छ। दिदिया खोला पुल। अब यहाँबाट यता रूपन्देही सुरु भयो। रूपन्देही सुरु भयो, रूपन्देहीको सिद्धबाबा मन्दिर। र फाइनल्ली बुटवल आइयो हामी चाहिँ। हेलो, हजुर, बुटवल पुगे ठ्याक्कै। ल जाऊँ। भिडियो अन छ? भिडियो छैन, अन गर्नु भएन।
छैन मेरो यो बन्द गरेको।
ल ठिक छ।
तेल हाल्ने तेल।
हजुर, तेल हाल्न पर्ला। ऊ त यता कता हो गरे? हिँड्नु हिँड्नु।
यता त्यहाँ छ नि, घुमाउ नि। ल यता यता।